धन्यवाद दिन चाहन्छौँ र हजुरको छोटो मिठो इन्ट्रोडक्सनबाट सुरु गरिदिउँ न गङ्गा सर।
धन्यवाद सुयोग्यजी अपर्च्युनिटीको लागि। विशेष गरेर सबभन्दा पहिला त ओम वैदिक फाउन्डेसनलाई धेरै धेरै शुभकामना छ। केही दिन अगाडि मात्र यो फाउन्डेसनको उद्घाटन भएको छ। एकदमै चाहिँ चिरपरिचित व्यक्तित्वहरूको सामिप्यतामा एउटा मोडर्न नलेज, वैदिक जुन एन्सियन्ट हाम्रो चाहिँ नलेज, यी सबै कुराहरूलाई जोडेर चाहिँ अब मानव मात्रको एउटा हितको निमित्त चाहिँ जुन प्रयास गरिराखेको छ, प्रयास सुरु भएको छ ओम वैदिक फाउन्डेसनबाट, धेरै धेरै शुभकामना छ। र मलाई यो चाहिँ सेकेन्ड पोडकास्टको सेकेन्डमै मलाई बोलाउनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब विशेष गरेर मेरो परिचय त यहाँले धेरै दिइसक्नु भएको छ। म चाहिँ वास्तवमा नेपालमा सुर्खेतमा जन्मेर हुर्केको मान्छे। अब मेरो अध्ययन चाहिँ साइन्समै बितिराखेको छ। तपाईँको आइएससी, बिएससी, एमएससी सबै नेपालमा सकिसकेपछि 2012मा पिएचडी गर्ने सिलसिलामा म यहाँ रोड आइल्यान्ड, युनिभर्सिटी अफ रोड आइल्यान्डमा आएँ। 2018मा पिएचडी सकिसकेपछि फेरि युनिभर्सिटी अफ नर्थ क्यारोलिनाबाट पोस्टडक सकेपछि कोस्टल क्यारोलिना युनिभर्सिटीमा एउटा फ्याकल्टीको रूपमा गएँ। फेरि अहिले यहाँ चाहिँ फेयरमन स्टेट युनिभर्सिटीमा चाहिँ।